ध्यान शिविर आज दोस्रो दिन ब्याङ्कक एकमाईको छेउको वाट थाथङ वा सुवर्ण धातु विहार, नेपालीले भन्दाखेरि कसो अरे, सुवर्ण धातु विहार। र आज दोस्रो दिन भइरहेको छ। दोस्रो दिनको बेलुकाको देशनाको समय भइरहेछ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमाराको आशीर्वादलाई उपनिषयलाई शिरोधार्य गरिकन दोस्रो दिनको देशना आरम्भ हुन गइरहेको छ। अहिले जो धर्ममा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमारा, उहाँको पनि अहिले परलोक हुनुभयो वा देहान्त हुनुभयो। र ब्याङ्ककमा पनि एकचोटि नखन पथुनमा आउनुभएको थियो। मोगोमै म मोगोबाट बिदा भएर अब ब्याङ्कक आउनको लागि नाउछो आइपुगे। नाउछो आइपुगेका अर्का दिन फन आयो, तर अब यता आउने समयले गर्दा जान अनुकूल परेन। फेरि अहिले मगौ जान पर्दाखेरि पनि नाउछोबाट मान्डेले आएरै मान्लेबाट जानुपर्छ। पहिला सधैँ हिँड्ने बाटो अहिले बन्द छ। अहिलेको परिस्थितिले बाटो कता खुल्ला छ र कता शान्ति छ, अब त्यो बुझेर विचारेर मात्रै हिँड्न पर्ने स्थिति हुँदा एकछिन गएर अन्तिम दर्शन गरेर आउँछु। उपदेशहरू पचुपन्नमासम्म गुन्जिरहेका छन् र उहाँका उपदेशहरूलाई नै स्मरण गर्दै गुरुको उपकार तिर्दै अहिले यहाँको ध्यान शिविरमा पनि स्याहार उकुमाराको उपनिषय साथै मोगोक स्याहारको उपनिषय र साथै अन्य अन्य सम्पूर्ण गुरुहरूको आधार लिएर देशना गर्दै जान्छु। देशनाको सिलसिला हिजोको देशना कहाँ आइपुगेको थियो भन्ने सम्झिनुहुन्छ? सम्झिनुहुन्न होला नि? सम्झिनु भएको छ? देशनाको लहर हिजो बोधिसत्व उहाँ जन्म लिनको लागि देवताहरूले प्रार्थना गरेबाट कुन देवलोकमा अरे? तुषिता। कुन देवलोकमा? बोधिसत्वहरूको देवलोकको अन्तिम जन्म चाहिँ बोधिसत्वहरू चाहिँ तुषिता देवलोकमा हुन्छ, अरू देवलोकमा हुँदैन। अनि मनुष्यलोकमा आएर मनुष्यलोकबाट सम्मा सम्बुद्ध ज्ञान पाउने हो। देवलोकमा सम्मा सम्बुद्ध ज्ञान पाउन हुँदैन, देवलोकमा सम्मा सम्बुद्ध ज्ञान पाउन सकिँदैन, किनकि देवलोकमा सम्यक ज्ञान मनुष्यलोक जस्तो छैन। सम्यक ज्ञान नभइकन खोजी राम्रो हुँदैन। इन्द्र त भगवान नहुँदैदेखिबाट भगवान हुनुहुन्छ, सम्मा सम्बुद्ध ज्ञान पाउनुहुन्छ भन्ने पहिल्यै जाने सकेका हुन्।
ज्ञान पाउने दिन पनि बोधिवृक्षमा जब आचरण गर्दै गरेको बेलामा पनि इन्द्र आदि देवताहरू त्यही बोधिवृक्षमै आएर भगवानको नजिकबाट सेवा गर्नमा लागेका थिए। र ज्ञान पाइसक्नुभयो, पञ्चवर्गीलाई उपदेश गर्नुभयो, त्यसमा देवब्रह्मा 18 करोडले ज्ञान पाए मध्येमा इन्द्र थिएन। त्यो ज्ञान पाउनेमा उनी उनकै कामगुणमा रमाइरहेका हुन्। जब आयु सकिने बेलामा देवताहरूलाई आयु सकिने बेला भयो भने 7 दिन अगाडि थाहा हुन्छ। त्यो बेलामा बल्ल ला आयु सकियो भने म कहाँ पुग्छु, असङ्ग भयो बल्ल। अब यो इन्द्रको पद छोड्न पर्ने भयो, इन्द्रको रजाई छोड्न पर्ने भयो, यी सबैलाई छोड्न पर्ने भयो, म छोड्न सक्दिनँ, अझै इन्द्र नै बन्न चाहन्छु भनेर इन्द्र बन्ने चाहनाले भगवान्सँग आएर धर्म सुनेका हुन् नि त। इन्द्रलाई मात्रै देशना गर्नुभएको शक्र प्रश्न सूत्र भन्ने भिन्दै छ। त्यतिखेर बल्ल भगवान्ले सिधै अरहन्त हुन सक्ने देशना गरिदिनु भएको, तर उनको मन इन्द्रमै तानियो। देवलोकको रजाई, देवलोकको रमणीयमा धेरै तानिएकोले गर्दा स्रोतपन्नदेखि माथि जान सकेनन्। स्रोतपन्न ज्ञान पनि पाउनु, आयु पनि सकिनु, आयु सकेर फेरि तिनै इन्द्र भए। भन्दा अहिलेका इन्द्र स्रोतपन्न इन्द्र हुन्। अहिलेका इन्द्र भगवानको पालामा नयाँ उत्पत्ति भएका इन्द्र हुन्। त्यतिखेरै आयु सकेर नयाँ इन्द्र भएका हुन्। इन्द्र जन्मेको कति भयो भने इन्द्रलोकको एक दिनको यहाँको 100 वर्ष हुन्छ, उहाँको एक दिनको यहाँको 100 वर्ष। भन्दा भगवान परिनिर्वाण भएदेखिबाट यता हेर्ने भने 2500 नागेर आयो, 2550 नागो भने इन्द्र यतिखेर 25 वर्षबाट 26तिर लम्किँदैछन्। बल्ल 25 वर्षबाट 26तिर जाँदैछन्। भन्दाखेरि इन्द्र यहाँको भनाइले भन्यो भने अझै सानै छन्, बुझ्नुभयो नि। र त्यो रङ्गी चङ्गी छोड्न नसक्ने चेतनाले गर्दा, त्यतापट्टि रमाएको चेतनाले गर्दा सिधै अरहन्त हुने धर्म देशना हुँदा पनि इन्द्रमै तानिएकाले स्रोतपन्नमै रोकिए, अगाडि बढ्न सकेनन्। ती वट्ट विरत स्रोतपन्न, वट्ट विरत अरे वट्टा विरत, वट्ट भनेको घुम्नु, अविरत त्यसमा अति रमाएका, संसारी विषयमा अति रमाएका स्रोतपन्न। स्रोतपन्न हुँदैमा सबै त्याग्ने होइन नि त, मिथ्या दृष्टि मात्रै त्यागेका हुन्छन्, शङ्का त्यागेका हुन्छन्, अरू क्लेश त छ कि छैन। मिथ्या दृष्टि र विचिकित्सा यी दुईटा त्यागेका हुन्छन्, जरै मासेका हुन्छन्। तर यो वट्टमा रमाउने क्लेश त छ। ती वट्टमा रमाउने क्लेशहरू अब देवलोकको सुखभोग भोग्दा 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 दिक्क भए, अब देवलोकको आनन्द सुख चाहिएन, दिक्क भए भने त्यो दिक्कको समयमा अनि बल्ल त्यो सुखबाट दिगदारी भएको अवस्थामा धर्म यसो मनन गर्दाखेरि अनि अगाडि बढ्छन्। सकृतगामी अनागामी। अनागामी भयो भने त देवलोकमा बस्न हुँदैन। अनागामी भनेपछि सम्पूर्ण कामगुणबाट अलग भइसकेका हुन्छन्।
सम्पूर्ण कामगुणलाई हटाइसकेका अनागामी कामगुण परिपूर्ण भएको देवलोकमा बस्न हुँदैन। देवताहरू अनागामी हुने बित्तिकै आयु सकिनुपर्छ। आयु सकेर शुद्धवास ब्रह्मलोक। ब्रह्मलोकको आनन्दमा भुल्दा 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 त्यहाँबाट दिक्क भएपछि बल्ल मनन गरेर अगाडि चढ्छन् अरहन्त, वट्ट विरत श्रोतपन्न। जे होस्, अब तिनी फेरि अपाय दुर्गति जाने भन्ने छैन। छ त? धेरै जन्म लिन परे 7 जन्म हो, त्यहाँभन्दा उता पर्दैन। अहिले उपासक उपासिकाहरू वट्टमा रमाउनुहुन्छ कि रमाउनुहुन्न? वट्टमा रमाउनुहुन्छ कि रमाउनुहुन्न? रमाउनुहुन्छ नि त। वट्ट विरत। अनि भगवानले मनन गर्दाखेरि वट्टमा रमाएका छन् मनुष्यहरू, वट्टमा रमाएका छन्, लोभमा रमाएका छन्। लोभमा चाहियो चाहियोले पनि त्यसैमै तानिएर रमाइरहेका छन्, मेरो हो मेरो होले पनि तानिएर रमाइरहेका छन्। कोही बेलामा पञ्च काम गुणमा तानिएर काम गुणमा आसक्ति भएर त्यसैमै रमाइरहेका हुन्छन्। कोही बेलामा त्यही काम गुणलाई नित्य छ, बलियो छ, यति भयो भने त मलाई ढुक्क हुन्छ नि कसैलाई, यतिको घर बनाउन पायो भने ढुक्क हुन्छ, हुन्छ कि हुन्न? अब राम्रो कमाइ गरेर 1000-1200 लाख खर्च गरेर राम्रो घर बनाउन पायो भने त्यहाँबाट त मलाई ढुक्क हुन्छ। त्यो ढुक्क हुन्छ भनेको त्यो घरलाई नित्य लिएको छ नि त, त्यहाँ ससत दृष्टि भइरहेको छ। के भइरहेको छ? ससत दृष्टि भइरहेको छ। किन भन्दा त्यति भए ढुक्क हुन्छ भनेपछि त भएको त सधैँ रहिरहन्छ भन्ने अर्थ आउँछ। यो शरीर पनि सधैँ रहिरहन्छ, मलाई ढुक्क हुन्छ त्यहाँबाट भनेपछि त यो पनि सधैँ भइराखे जस्तो भवतणा हो नि त। भवतणा भनेको नित्य मुछेर आएको हुन्छ, नित्य सत्सत दृष्टि मुछेर आएको हुन्छ। विभव तणा चाहिँ सत्सत दृष्टि हुन्न, उच्छेद मुछेर आएको हुन्छ। विभव तणा जस्तै अब कोही अस्पतालमा लाचारै भएका छन्, 3-4 दिनसम्म लाचार त्यत्तिकै छन्, मर्न पनि सके छैनन्, चल्नु चटपटाउन पनि सके छैनन् र त्यो अवस्थामा देखिरहेका व्यक्तिले जब मरे भन्दा बेचारा लाचारै थिए, बहुत दुःख पाएथे, अब दुःखै लुकाए, के गर्यो अरे? हेर्नुहोस् है, दुःखै लुकाए भनेपछि त अब कहिल्यै दुःख हुन्न भन्ने जस्तो आयो। अब त्यो शरीर समाप्त हुने बित्तिकै उनले गरेको संस्कार अनुसारको उता नामरूप उत्पत्ति भएर फेरि त्यो नामरूपको दुःख त छँदैछ नि त। मरेपछि भ्याइयो भनेर लिएको उच्छेद दृष्टि। के दृष्टि हो? अनि कतिले कति दुःख गरेर कति वर्षको परिश्रमले राम्रो घर बनाए, समस्यामा परेर घरमा अग्निकाण्ड भइदियो या ठुलो हतियारले लाग्यो, के भएर घर बिग्रियो भने भ्याइयो, मेरो कति वर्षको भ्याइयो भ्याइयो भ्याइयोबाट तानिराखेको उच्छेदबाट तानिएको। केबाट तानिएको हो? र हो यस प्रकारका तणहामा भुलिएका प्राणी छन्। सत्य के हो भनेर देख्न सक्दैनन्, अविद्याले अन्धकार बनाएको छ। अनि अविद्या अन्धकारमा परेर यो तणहामा रात दिन तानिराख्ने व्यक्ति दिन प्रतिदिन क्लेशलाई बढावा दिएर क्लेश निभाउने प्रयास नभएका व्यक्ति, ती व्यक्तिलाई मैले धर्मदेशना गरेर होला के त? भगवानको मनमा तक पनि त्यो आएको थियो नि त। पछि ब्रह्माजी आएर अनागामी ज्ञान प्राप्त गरेका ब्रह्माजीले आएर फेरि धर्मदेशना माग गर्नुहुन्छ। धर्मदेशना माग गर्नुहुन्छ र अनि बल्ल भगवानले आलार पनि मरिसके 7 दिन अगाडि, रामपुत्र उदक ती हिजोको दिनमा मरे, अनि आखिरी पञ्चवर्गीलाई देशना गर्न जान्छु भनेर चक्रमणमा जानुभयो। हिजोको देशना यहाँ आएको थियो नि त। यति भनिदिँदाखेरि हिजोको देशनाको लहरलाई अब सुरु बीच अन्तिम मेसो पाउनुभयो नि, नबिर्सिनु होला ल। अहिले यो 7 दिनको शिविरभरिमै हिजोको देशना कुन लहरले आएको थियो, आजको कुन लहरबाट गएछ, एक एक गरी सम्झिँदै जानुस् र अनि पछि शिविर भ्याएर घर जाँदाखेरि पनि एक्लै भएको बेलामा त्यसको निचोटलाई लिएर मनन गर्दै जानुस्। धर्मदेशना जति मनन गर्दै जानुहुन्छ उति त्यसको गहिराइतामा पुग्नुहुन्छ। धर्म भन्ने स्वयं आफ्नो ज्ञानले अनुभव गर्ने कुरा हो। अति मसिनो छ, अति गम्भीर छ, अति सूक्ष्म छ, गहिराइता छ। कुनै तर्कले चिन्तन गरेर भेटिने कुरा होइन, सिर्फ ज्ञानले अनुभव गर्ने कुरा हो। ज्ञानले के हो? अनुभव गर्ने कुरा हो। अनि जुन ज्ञानले अनुभव गर्न पर्ने धर्म जो छ, त्यो धर्म साधारण तर्क चिन्तनबाट जानिने कुरा होइन। त्यसो हुँदा योगीहरू यो सत्यको बारेमा भन्न सुरु गर्दाखेरि साधारण कानले मात्रै नसुनिकन ज्ञान लगाएका कान हुनपर्छ। सुन्दै त्यसलाई राम्रो गहिरो चिन्तन मनन पनि गर्दै। फेरि हाम्रो यतिखेर समय छोटो छ, आयु घटेको समय हो, रोग व्याध बढेको समय हो। नयाँ नयाँ रोग व्याध पनि संसारमा कति के के उत्पत्ति भयो। अनि रोग व्याध बढ्दोले गर्दा शारीरिक मानसिक तागतहरू कमजोर हुन्छ। कमजोर अवस्थामा पनि ज्ञान पाउन गाह्रो छ। हिजो दुःख र चर्यामा केही नखाइकन गर्दा पनि ज्ञान पाउन सकिएन। गर्दा ज्ञान पाउनको लागि शारीरिक पनि तागत राम्रो हुन पर्यो, मानसिक तागत पनि राम्रो हुन पर्यो। र मानसिकलाई कमजोर बनाउँदै जाने यो क्लेशले हो। यही क्लेशको कारणले धर्म देशना पनि अति उत्तम देशना भनेर देशना गरिदियो, एकछिनमा भुल्यो, अगाडि सुन्दै गयो, पछाडिबाट मानसिक कमजोर भयो। भन्नुभयो नि, केले कमजोर गराएको हुन्छ भन्दा क्लेशले। साधारण हिसाबले त लोकमा बुढो हुँदै गएपछि सम्झना शक्ति पनि कमजोर हुँदै जान्छ, भुलिँदै गइन्छ, अहिलेको अहिले भुलिन्छ भन्छन्। बुढो हुँदै गएर मात्रै होइन, भगवान 80 वर्षको उमेरमा पनि केही भुल्ने थियो त? किन क्लेश थिएन नि त। आनन्द 120 वर्षको उमेरमा पनि पिटकमा भएको जे सोधे पनि उहाँले जवाब दिनुहुन्थ्यो, भुल्नुहुन्थ्यो? भुल्नुहुन्थेन। भगवानले उपदेश गरेका धर्महरू एकैपालि मात्रै सुनेर राख्नुभएको हो। भगवान परिनिर्वाण भयो हुँदाखेरि कति पीडा भयो आनन्दलाई, किन उहाँ त श्रोतापन्न मात्रै हो नि त। कति पीडा भयो, आवाज निकालेर रुनुभयो।
अनि त्यो पीडा राम्रो निख्रिन पाएको छैन। 3 महिनामा सङ्घायन गर्नुभयो। त्यो सङ्घायनमा आनन्दले अभिधर्म सूत्र यी सम्पूर्ण आनन्दले एक एक गरी सङ्घायनमा चढाउनु भयो, एउटो बिर्सिनु भएन। विनय जति उपालीले चढाउनु भयो। र अन्तिम 120 वर्ष बाँच्नु भएको अन्तिम समयसम्म भुल्नु भएन केही पनि। किन भुल्नु भएन भन्दा क्लेश नहुनाले। अनुरुद्र 140 वर्ष बाँच्नु भएको हो। 140 वर्षको उमेरसम्म पनि केही भुल्नु भएको थिएन। भन्दा किन भुल्नु भएन भन्दा क्लेश नहुनाले। त्यसो हामीले किन भुलेका हौँ भन्दा पहिलाभन्दा अहिले त झन् धेरै भुल्न थालियो भने पऱ्यो। पहिलाभन्दा अहिले झन् धेरै क्लेश भयो। भयो कि भएन? भयो नि। पहिलाभन्दा अहिले झन् धेरै क्लेश भयो। जति उमेर हुँदै गयो उति क्लेश पनि बाक्लिँदै जान्छ, छिप्पिँदै जान्छ। त्यही भएर कोही मातापिताहरू छोराछोरीले अलिकति वचन लगायो भने पनि आँखाभरि आँसु बनाउँछ। किन भन्दा क्लेश धेरै हुँदाखेरि मलाई छोराले छोरीले यसो भनी कति गर्छ। सानैमा बाल्यकालमा पनि कति मुखमुखी लाग्थ्यो नि छोराछोरी, त्यतिखेर केही चाहिँ पनि भएको थिएन, दुख्ने थिएन। जब छोराछोरी सबै हुर्क्यो, अलि ठुला भए, आफू पनि अलिक बुढो हुँदै गएपछि अलिकति भन्दा पनि के हुन्छ, सहन गर्न सकिएन। सहन गर्न सक्ने क्षमता कमजोर हुँदै गयो, भन्नुभयो नि। अनि छोराछोरीहरू त्यो बुझ्दैनन् बिचरा, उहाँहरूको क्लेश धेरै भएर सहन गर्न सक्ने क्षमता कमजोर हुँदै गयो भन्ने बुझ्दैनन्। अलिकति भन्दा पनि के हो त्यसै भन्दै उल्टै फेरि खनिन्छ। त्यस्ता छोराछोरी पनि छन् नि त, कोही छन् कि छैनन्? छन् मात्रै भनेर ओठ चाहिँ नजोड्नु, छम चाहिँ नहोस् नै। र जति उमेर बढ्दै जान्छ उति यो छिप्पिँदै जान्छ। तपाईँ हामीले गरेको कर्म पनि जति समय बित्दै जान्छ उति छिप्पिँदै आउँछ। भर्खर कलिलैमा फल दिन सके छैन। जति समय बित्दै जान्छ उति छिप्पिँदै आउँछ। एक भवबाट दुई जन्म, तीन जन्म, जन्म बित्दै गयो ऊ बलियो हुँदै आएको हुन्छ कर्म, भन्नुभयो नि। र अब उमेर बढ्दाको साथसाथै क्लेशलाई दिन प्रतिदिन घटाउने काम त गर्नु पर्यो कि परेन? क्लेशलाई घटाउने काम गर्न पर्दाखेरि तपाईँ हामीले सर्वप्रथम कसरी घटाउने? भगवानले यो धर्म गम्भीर छ, सूक्ष्म छ, बहुतै मसिनो छ भन्नुभएको धर्म कुन धर्मलाई भन्दा यो चक्रलाई हो। भगवानले ज्ञान प्राप्त गरिसकेर यसलाई धेरै समय दिएर मनन गर्नुभएको थियो। त्यही पिपलको वृक्षको आसपासमै यो संसारको नियम कसरी चलेछ हेर्दाखेरि अज्ञानताले गर्दा, अविद्याले गर्दा संस्कार हुन्छ। संस्कार त्यत्तिकै भएको होइन, अविद्याको कारणले संस्कार भएको हो। त्यही संस्कारको कारणले विज्ञान हुन्छ, विज्ञानको कारणले नामरूप हुन्छ, नामरूपको कारणले 6 इन्द्रिय हुन्छन्, 6 इन्द्रियको कारणले फस्स हुन्छ, फस्सको कारणबाट वेदना हुन्छ, वेदनाको कारणले तण्हा हुन्छ, तानिने रमाउने हुन्छ, तण्हाको कारणले उपादान हुन्छ, उपादानको कारणले भव हुन्छ, भवको कारणले जाति, जाति हुनको कारणले जरा मरण, जरा मरण अनि शोक परिदेव दुःख दोमनस उपायस सम्भवन्ति। एक एक गरी भगवानले आफ्नै ज्ञानले त्यसलाई मसिनो गरी हेर्दै मनन गर्नुभयो। यदि त्यसको विपरीत अविद्या निख्रियो भने, अज्ञानता छैन भने संखार हुँदैन, संखार निभेर जान्छ। संखार भएन भने विज्ञान हुँदैन, विज्ञान भएन भने नामरूप हुँदैन। हो यो अनुलोम प्रतिलोमलाई मनन गर्दै जाँदा यो धर्म यति सूक्ष्म छ। यो धर्म तर्की व्यक्ति वा चिन्तन गर्ने व्यक्तिको लागि होइन। यति मसिनो देख्नलाई साँच्चै खोजी गर्ने, साँच्चै जान्न चाहने, साँच्चै नै दुःखबाट छुटकारा हुन चाहने व्यक्ति राम्रो ध्यान दिएर प्रयास गर्यो भने मात्रै बुझ्छन्, नत्र बुझ्न सक्दैनन् भनेर। अनि भगवानले फेरि प्राणीलाई हेर्दाखेरि बुझ्न सक्ने क्षमता भएका प्राणीहरू थुप्रो छन्। मनुष्य लोकमा पनि छन्, देवलोकमा पनि छन्, ब्रह्मलोकमा पनि छन् भनेर भगवानले पञ्चवर्गीबाट सुरु गर्नुभएको। जब पञ्चवर्गीलाई भगवान हुनुभयो भन्ने विश्वास दिलाएपछि बल्ल सुन्नमा ध्यान भयो नि त। त्यो विश्वास नदिलाउन्जेलसम्म सुन्नमा ध्यान थिएन, सुन्नमा ध्यान थिएन, किनकि भगवानलाई पहिल्यै उहाँहरूले अलिकति कुदृष्टिले हेरेका थिए। कस्तो कुदृष्टि भन्दा अब लाभ लाभा प्राप्तिको लागि त्यो मार्ग अपनाउन थाले भनेर। तर भगवानले लाभ लाभा प्राप्तिको लागि होइन, भएको सम्बन्ध सबै त्याग्नुभएछ, के लाभ लाभा चाहिएको र। अनि उहाँले जब उहाँहरूलाई विश्वास दिलाएपछि अनि धर्मदेशना गर्नुहुन्छ। र धर्मचक्र भन्दाखेरि धेरै जसोले घर घरमा पनि उच्चारण गर्नुहुन्छ, कोही मण्डली बनेर पनि उच्चारण गर्ने गर्नुहुन्छ। बहुत राम्रो हो, तर त्यो उच्चारणको साथसाथै त्यसको यथार्थलाई पनि मनन गर्न सके झन् राम्रो हुन्छ। किन यो धर्मचक्र भन्ने अहिले गौतम बुद्धले मात्रै होइन, जति उत्पत्ति हुनुभयो गङ्गा नदीका बालुवा जति सबै बुद्धहरूले देशना गर्ने धर्म हो। धर्म चक्र पवत्तन भनिन्छ। पछि आउने बुद्धले पनि धर्मचक्र देशना गर्नुहुन्छ। पहिलाका बुद्धले पनि गर्नुभएको थियो, अहिलेका बुद्धले पनि, पछि आउने बुद्धले पनि। त्यही भएर म्यानमार देशबाट यो प्रथम धर्मले सम्पूर्ण परिपूर्ण दिलाएको हुन्छ। यो नहराउनको लागि भिक्षुमा मात्रै होइन, घर घरमा जन जनमा व्यक्ति व्यक्तिमा रहोस् भनेर अनि धर्मचक्र मण्डलीहरू हुँदै धर्मचक्र उच्चारण गर्ने, के गर्ने, यस प्रकारका नियमहरू भएर आएका हुन्। तर धेरैजसो उच्चारण पक्षमा त छन्, त्यसको यथार्थ बुझ्न र त्यहाँ बताइए अनुसारको आचरण गर्नमा कम्ती छन्, छैनन् त होइन, कम्ती छन्। यहाँ त मैले ठाउँ ठाउँमा धर्मचक्रको अर्थहरू बताइदिँदै गर्दाखेरि यहाँका धर्मचक्र मण्डललाई त धेरै जसोलाई थाहा छ होइन, तर अहिले यहाँ नयाँ पनि धेरै हुनुहुन्छ। र धर्मचक्र सुरु गर्दाखेरि नै धर्म बहुत मसिनोबाट जान्छ अनि नयाँ योगीलाई बुझ्नलाई अलिक गाह्रो हुन्छ। भगवानले देशना गरिराख्ने धेरै व्यक्तिमा देशना गर्दा देशना गर्ने सिलसिला चाहिँ दान कथा, शील कथा, सग्ग कथा अनि कामानम आदिनव कथा, निखम्म आनिशंस कथा, चतुसच्च कथा भनेर कथा कति प्रकारका अहिले मैले अमलाले गनेर बताएँ नि। दान कथा, शील कथा, सग्ग कथा, कामानाम आदिनव कथा अनि निखम्म आनिशंस कथा अनि चतुसच्च कथा भनेर 6वटा कथा। त्यसलाई अनुपुब्बी कथा भनिन्छ। भगवानले आदि कल्याणम, मध्य कल्याणम, पर्योसान कल्याणम भनेर भन्नुभएको छ। आदि कल्याणम सुरुको पनि कल्याण हुने गरी, यदि बुझ्ने क्षमता कमजोर भएकालाई पनि कल्याण होस्, बुझ्ने क्षमता ठिकठिकै भएकालाई पनि कल्याण होस्, बुझ्ने क्षमता तेजिलो बुझ्ने क्षमता भएकालाई पनि कल्याण होस्। कसैको बुझ्ने क्षमता कमजोर छ, उहाँहरूलाई दान कथा शील कथा भनिदिनु भने दानशील सम्बन्ध बुझ्नुभयो भने दानशीलको आधारबाट स्वर्गको ढोका खुलेको। यो 7 दिन त जसरी भए पनि मैले समय निकाल्छु। कोही कोही 2 दिन मात्रै छ, अब के बस्नु, यसो बरु टाइम टाइममा आएर वयाउसा गरेर जान्छु भन्ने हुनुहुन्छ। त्यही भए पनि केही नभए पनि वयाउसाको पुण्य त लिन पाउँछु भन्ने त छ कि छैन? पुण्य लिनको लागि सबैतिरबाट प्रयास गर्नुभएको छ। कसैले वयाउसा गर्न पनि मलाई समय दिन गाह्रो छ, शिविर बस्न पनि समय मिल्दैन, वयाउसालाई पनि अनुकूल परेन, शिविर बस्न पनि अनुकूल परेन, जे होस् निर्वाण प्राप्तिको मार्ग आचरण गर्दै गरेका व्यक्तिहरूलाई मेरो अलिकति पसिना चुहाएर खोजिएको कमाइ गरेको सम्पत्ति दान गरेर भए पनि पुण्य लिन्छु भनेर दानबाट पनि सेवा पुऱ्याएर पुण्य लिने व्यक्तिहरू पनि हुनुहुन्छ कि हुनुहुन्न? कोही व्यक्ति दान पनि वयाउचा पनि समय मिले मिले अनुसारले ध्यान पनि गर्छु भनेर यी तिनटै प्रयास गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। भन्दाखेरि योगीहरू पारमी राम्रो भएका व्यक्ति अघिका आदि मध्य अन्त्यम भन्दाखेरि अब ठिक ठिकै ज्ञान कमजोर भएका व्यक्ति, ज्ञान मध्य भएका व्यक्ति या तेजिलो ज्ञान भएका व्यक्तिमा योगीहरूलाई मैले तेजिलो ज्ञानबाटै डोराउँछु, हुन्छ होइन? योगीहरूको ज्ञान तेजिलोबाट नै डोराउँछु। अनि तेजिलोबाट डोराउँदाखेरि भगवान्ले त अगाडि उहाँका अनुयायीहरू भगवानको धर्म सुन्न सक्ने जति, फेरि भगवान्ले एक ठाउँमा बसेर देशना गर्नुभएको छ भने देवलोकमा ज्ञान पाउने देवता छन् भने देवलोकका ती देवताले सुन्ने गरी पनि भनिदिनुहुन्छ नि त। भगवान्ले कतिलाई सुनाउनु छ त्यति जति टाढा भए पनि त्यतिलाई भगवान्ले मनमा लिएर देशना गरिदिनु भने ती सबैले सुन्छन्। यहाँ बसेकाले जतिको आवाज टाठो सुनेका हुन्छन्, ऊ देवलोकमा भएकाले पनि त्यति नै टाठो सुनेका हुन्छन्, अर्को देशमा भएकाले पनि त्यति नै आवाज टाठो सुनेका हुन्छन् भगवानको देशना चाहिँ। र अनि यतिले बुझ्छन् भनेदेखि त्यति मात्रै भनिदिनुहुन्छ। त्यतिखेर थोरैले बुझ्थे भने त्यो बेलाका ती पारमी भागी व्यक्तिहरू थोरैले बुझ्थे भने अलि पछि पछिका व्यक्तिहरूको अब भगवानलाई नै भेटेर ज्ञान पाउने जस्तो पारमी त छैन, छ त? तपाईँ हामीले भगवानलाई भेट्न पाइयो त? पाइएन नि त। अनि भगवानलाई नै भेटेर ज्ञान पाउने पारमी नभएका अलिकति कमजोर भएका व्यक्तिलाई बुझाउनको लागि अब त्यतिले बुझ्न नसक्दाखेरि त्यहाँ पछिका अरहन्तहरूले अरहन्तहरूले त्यो समयका व्यक्तिलाई बुझाउनको लागि उहाँहरू अलिकति फिजारिदिनु भयो, अलिकति त्यही धर्मलाई अलिकति फिजारेर लैदिनु भयो, अर्थकथा भएर आयो। अनि त्यहाँपछि फेरि गुरुहरूले अझै फिजार्दै टीका बनाएर ल्याउनु भयो। अनि त्यतिले पनि बुझ्न नसक्नेलाई धर्म कथिकले फेरि अझै के गर्नु पर्यो? फिजार्नु पर्यो। पर्यो कि परेन? त्यो चाहिँ धर्म कथिकले फिजार्नु पर्यो। भन्दा योगीहरूलाई बुझ्न सजिलो हुने गरी विशेष ज्ञान तेजिला व्यक्तिले सुन्ने देशना गर्दै जान्छु। र सूक्ष्म छ, गहिरो छ, मैले त्यो भनिसकेँ। अनि त्यो कस्तो व्यक्तिले आचरण गर्न सक्छ भन्दा प्रथम साँच्चै नै ज्ञान प्राप्त गर्ने गरी म प्रयास गर्छु, म साँच्चै नै खोजी गर्छु भन्ने मन हुन पर्यो। योगीहरूमा त्यो मन छ नि। र यहाँ शिविरमा बसुन्जेल हो त्यो मनलाई चाहिँ बलियो राख्नु होला। किन भन्दा यहाँ बसुन्जेल ज्ञान पाएरै छोड्छु, ज्ञान पाउन गरी कोसिस गर्छु भन्ने मन, त्यो मनले तमहरूलाई धेरै सहयोग गर्छ। अनि जब साँच्चै ज्ञान पाउने इच्छा भएर आचरण गर्ने व्यक्तिहरूले दुईटा कुरालाई त्याग्नु भन्नुभएको छ। द्वेमे भिक्खवे अन्ता, अरे दुईटा मार्ग, अन्त ओभर भएका मार्गहरू छन्। ज्ञानका बाधक मार्ग दुईटा छन्। ज्ञान प्राप्त गर्नेका बाधक मार्ग कतिवटा अरे? पबाजितेन न सेवितब्बा, पबाजितेन न सेवितब्बा। साँच्चै ज्ञान प्राप्त गर्ने इच्छा भएका व्यक्तिहरूले, क्लेश हटाउन इच्छा भएका व्यक्तिहरूले तिनलाई त्याग दिनु। र तिनलाई त्याग्नको लागि ती दुईटा के हुन् भन्दा प्रथममा यो चायम कामेसु काम सुखलिक नुयोगो हिनो गमो पोथुजनिको अनरियो अनर्थ संहितो। यो चायम अरे कामेसु, यो जुन व्यक्ति कामेसु, कामगुण कतिवटा अरे? कामगुण कतिवटा अरे? त्यसलाई कामगुणका आरमण भनिन्छ। कामगुणका आरमण, रूप आरमण, शब्द आरमण, गन्ध आरमण, रस आरमण, फट्ब आरमण हो। यिनी पञ्च आरमणलाई यिनी कामगुणका आरमण भनिन्छ। किनकि अब यिनी आँखा धेरै कुरा हेर्दा हेर्दा थाके, अब म केही पनि हेर्दिनँ भनेर अब हेर्दिनँ भन्छ त। अहिले धेरै हेर्दैछ, अझै हेर्न मन लाग्छ, अझै नौलो नौलो पनि देख्न मन लाग्छ। कहिल्यै हेरेर तृप्ति भन्ने छैन। छ त? छैन। त्यही भएर त एकछिन एक घन्टा अब कतै नहेरिकन आँखा बन्द गर्न भन्दा त कतै दुःख मानेको हुन्छ। मान्छ कि मान्दैन? दुःख मान्छ। अनि धेरै दुःख मान्यो भने बस्दा बस्दै पनि आँखा हेर्न थाल्छ। अनि आफूले हेर्दाखेरि असो अरूलाई हेर अरू कस्तो छ भन्दै हेर्नुहोस् है, यति आँखा खोलेर मात्रै चित्त बुझेन, दाहिने बायाँ पनि हेर्न इच्छा भएको नि त, हेरेर नअघाएको। त्यही भएर रूप कामगुण हो, शब्द कामगुण हो, गन्ध, रस, स्पर्श। यो चायम कामेसु काम सुखलिक नुयोगो, त्यसैमा काम इच्छा जगाएर भित्रबाट हेरेर अब आफूलाई के राम्रो लाग्छ त्यो राम्रो लाग्ने खोजी खोजी हेर्छ, मनपर्दो खोजी खोजी के गर्छ? हेर्छ। हेर्छ कि हेर्दैन? हेर्छ। अब यहाँ बाहिरको दृश्य हेरेर अघायो भने संसारको दृश्य के छ? संसारको दृश्य खोजी गर्छ कि गर्दैन? गर्छ।
फोनबाट खोजी गरेको हुन्छ, टिभीबाट खोजी गरेको हुन्छ, हेरेर कहिल्यै अघाउँदैन। अझै नयाँ के छ, अझै नयाँ के आउँछ, सधैँ ऊ खोजीमा लागिरहेछ। काम सुख त्यही हेरेर सुख भइरहेको हुन्छ, त्यसैबाट सुख लिएको हुन्छ। हेर्नेबाट सुख लिएर, हेर्नेबाट आनन्द लिएर, त्यसैबाट मन भुल्याएर बसेको। अलिक आसक्ति भएर अरे, अझै हेर्न पनि के भएर अरे, आसक्ति भएर बिस्तारामा सुतेर पनि छोडेको हुन्न, आसक्ति नै त। बुझ्नुभयो नि? अनुयोग अझै हेर्नलाई नयाँ नयाँ खोज्न बल गरिरहेको हुन्छ। बुझ्नुभयो नि? यो चायम कामेसु काम सुखलिक अनुयोगो। अब तपाईँ हामीले धर्मचक्रमा उच्चारण गर्दाखेरि त यो चायम कामेसु काम सुखलिक अनुयोगो सजिलै भनिन्छ नि, तर त्यतिले कति काम गरेको रहेछ भन्ने कुरा। कामेसु पञ्च कामगुणमा काम भित्रबाट इच्छा जगाएर त्यसैलाई हेरेर आनन्द लिने, सुख लिने, हेर्नुहोस् है, अनुयोग अझै हेर्न बल गर्ने, त्यसैमा आसक्ति हुने। हिनो गमो पोथुजनीको अनरियो अनर्थ संहितो। यो मार्ग दिन प्रतिदिन आफ्नो कुनै ज्ञानको वृद्धि हुँदैन। दिन प्रतिदिन हिनो, मनको शक्ति कमजोर हुँदै जान्छ, मनको शक्ति कमजोर हुँदै जान्छ। मनको शक्ति कमजोर हुँदै गएपछि अनि उत्तिखेरको उत्तिखेर भुलिन्छ। सम्झिने त मनले हो नि त, शक्ति के भयो? कमजोर भयो। उत्तिखेरको उत्तिखेर भुलिन्छ। सानो कुरामा झडङ्ग रिस उठ्छ। लोभ लाग्यो भने पनि तान्नेको तान्ने हुन्छ, जेमा पनि तान्नेको तान्ने, नराम्रोमा तान्नेको तान्ने। किन त्यसो भएको भन्दा मनको शक्ति कमजोर हुँदै गयो। मनको शक्ति कमजोर हुँदै जान्छ, त्यो मार्गले कहिले पनि आफ्नो लागि वृद्धि गर्न सक्दैन। गम हो, शासन नभएको बेलामा, कुनै धर्म कर्म बुझाउने गुरु पनि नभएको बेलामा अब केही पनि जान्दैनन्, एकछिनको मनुष्य जिन्दगी भएर गाउँमा यसो एउटा घरमा दुई चारजना जुटे, मादल बजाए, गाए, नाचे, समय फेके, अनि 10-12 बज्छ, अनि सुते, उठे, फेरि काममा लागे, अनि एकछिन जुटे भने रमाइलो गरे। अब त्यो रमाइलो खोजेर समय बिताइरहेका छन्, तिनको लागि कुनै ज्ञान बढ्ने भन्ने छ त? कुनै ज्ञान बढ्ने भन्ने छैन। कुनै निर्वाणको लागि सहयोग हुने भन्ने केही पनि छैन। पोथुजनीको झन्मन्द झन क्लेश थुपार्दै लाने मार्ग हो। अनरियो आर्य हुने मार्गमा कुनै सहयोग नभइएको मार्ग हो। आर्य हुनमा त्यसको केही पनि सहयोग छैन। अब आर्य हुने सहयोग केही पनि छैन भने भगवान नै भेटे पनि त्यो व्यक्ति मिथ्या दृष्टिमै छोडिएका हुन्छन्। आर्य हुनको लागि कुनै अलिकति पारमिता पनि छैन नि त। बरु सानो अलिकति दान गरे पनि इदम मे पुण्यम आसवक्षय वहम होतु भन्दा आर्य हुनको लागि ऊ सहयोग छ नि त। भन्नुभयो नि। अहिले त दिन प्रतिदिन क्लेश फैलाएर अलिकति समय मिल्यो त रङ्गी चङ्गीमा समय बिताएर र यस प्रकारले आचरण गर्ने व्यक्ति दिन प्रतिदिन क्लेश बढाउँदै लाने व्यक्ति हुन्। आर्य हुनमा कुनै सहयोग जम्मा गर्न नसकेका व्यक्ति हुन्। त्यसो हुँदा त्यो मार्ग त्याग्नुपर्छ भगवान्ले। कसले त्याग्ने हो भन्दा साँच्चै ज्ञान चाहिएका व्यक्तिहरूले, साँच्चै यो दुःखबाट पार हुन इच्छा भएका व्यक्तिहरूले। भन्नुभयो नि। यदि यिनी त्याग्न सकिएन भने तपाईँ हाम्रा ज्ञानको आँखा खुल्दैन, ज्ञानको आँखा खुलेनन् भने अज्ञानताले छोपिराखेको हुन्छ, अविद्याले छोपेको हुन्छ। अविद्याले छोपो भने अविद्याले उपकार गर्दै त के आउँछ अरे? अविद्या पचया संखार संखार पचया विज्ञान गर्दै चक्र घुमिरहेको हुन्छ, छुटकारा हुने बाटोमा आइएन। र अर्को दोस्रो बाटो यो चायम अत्त किलमथा नुयोगो। अत्त किलमथा भन्नुभयो नि, नुयोगो अरे जुन व्यक्तिले अत्त भनेको आफूलाई भनेको, अत्त आफू आफूलाई किलमथा दुःख कष्ट दिएर अनुयोगो आचरण गर्छ। अनुयोगो भनेको आचरण गरेको, जसले आफू आफूलाई दुःख दिएर आचरण गर्छ। अब भगवानको पालामा मिथ्या दृष्टिहरूले आचरण गर्ने धेरै प्रकारको थियो। कोही पानीमा डुबेर आचरण गर्ने। अहिले त हाम्रै पालामा त हाम्रै सानसानामा बत्ती बाल्न पर्दाखेरि पनि पुसमाघको जाडोमा पनि ननुहाइकन बत्ती बाल्न हुन्न, ननुहाइकन केही गर्न हुन्न। आफू पनि त्यहीँबाट हुर्केर आइयो। आफूले यो बाहिर नुहाउनलाई मात्रै, पानी खनाउने नुहाउनलाई मात्रै जानियो, भित्री मनलाई नुहाइदिन जानिएन नि त। बाहिर जति नै पानी खनाए पनि भित्र सम्पूर्ण क्लेश भरेर अनि पूजा गरिन्छ। बाहिर चाहिँ सफाइ राखे जस्तो, भित्र चाहिँ क्लेश, भित्र चाहिँ के हो? क्लेश। त्यसो हुँदा आफू आफूलाई दुःख कष्ट दिएर पनि आचरण गर्न हुँदैन। दुःख कष्ट दिएर आचरण नगर्नु। गल्ती मार्गलाई आफूले त्यही मार्गलाई पनि यही नै सही हो भनेर आचरण गर्ने व्यक्तिहरू, कोही अब बस्ने आसन छँदा छँदै सबै बिजाउने ठाउँमा बसेर चाहिँ शरीरलाई दुःख कष्ट दिएर आचरण गर्छु। कोही काँडामा बसेर आचरण गर्ने थिए, कोही अब तल काँडा छन्, छेउछेउमा ठुल्ठुला काँडा छन्, बिचमा सुतेर ढुङ्गाको सिरानी राखेर यता हल्लिँदो पनि चस्स घोच्छ, उता हल्लिँदो पनि चस्स घोच्छ, त्यस प्रकारले पनि आचरण गर्थे। कोही एउटा खुट्टो टेकेर एउटा खुट्टो उचाएर घामलाई हेरेर आचरण गर्थे। धेरै थिए नि त आचरण गर्ने। अनि तिनी आचरण गर्ने व्यक्तिहरूको देखाइमा बोधिसत्वले पनि उहाँहरूले भन्दा पनि अझ कठोर कसैले गर्न नसक्ने पनि गर्नुभयो नि त। तर त्यो आचरण पनि दुःख अनरियो, अनर्थ समित हो, दुःख मात्रै हो। त्यो आचरणबाट पनि आर्य हुन सक्दैन। आर्य हुनको लागि अलिकति सहयोग पनि छैन अरे, अनर्थ समित हो। यदि अहिले गरेको प्रभावले पछि पछिको जन्ममा ज्ञान पाउन सहयोग हुने भन्ने पनि छैन भने कति नोक्सान भयो। त्यत्रो दुःख कष्ट गरेर यता आर्य हुनेको लागि केही सहयोग नै छैन। बरु यसो यहाँ ध्यान बसेका योगीहरूलाई यसो भोजन पस्किदिए अलिकति ओयाउसा गरे पनि निर्वाण प्राप्तिको लागि ऊ सहयोग हुन्छ। बुझ्नुभयो नि? ऊ पनि निर्वाण प्राप्तिको लागि सहयोग हुन्छ। निर्वाण प्राप्तिको लागि कोसिस गर्दै गरेका शील समाधि प्रज्ञामा भएका भिक्षु सङ्घहरू योगीहरूलाई भनेर सेवा गरेर यो पुण्यले निब्बान सपचय होतु भन्यो भने त्यो पारमी हुन्छ। यदि अहिले ज्ञान पाउन सकेनन् भने तापनि पछि आउने भगवान बुद्ध भेटे भने भेटेका बेलामा उनीहरूको त्यो पारमीले साथ दिएर भगवानको शासनमा सजिलै पुग्छन् र सजिलै ज्ञान पाउँछन्। किन आर्य हुनको लागि सहयोग आयो नि त। अहिले त आफू आफूलाई दुःख कष्ट दिएर कठोर आचरण गरेर पनि आर्य हुनलाई सहयोग तक पनि छैन भन्दाखेरि त कति नोक्सान भयो। बुझ्नुभयो नि? यदि भगवान उत्पत्ति नहुने भने, भगवानले सत्य धर्म देशना गर्नुभएको थिएन भने तपाईँ हामी पनि त जसले जे भाउतो लगायो त्यसैका पछि लाग्ने त हौँ। कति लाग्यो पनि, लाग्यो कि लाग्येन? लाग्यो नि त।
जब यो धर्म भित्रबाट धर्मको प्रकाश जब आफूमा अलिकति जागेर आउँछ, त्यो बेलामा आफ्नै ज्ञानले भन्छ, कसैले गल्ती भन्दैछन् भने पनि आफ्नो ज्ञानले छुट्याइहाल्छ, गल्ती बाटो बताउँदैछन् भने पनि आफ्नो ज्ञानले परैबाट देखिरहेको हुन्छ, ए यो गल्ती हो भन्नुभयो नि। अलिकति यहाँ ज्ञानको प्रकाश हुने बित्तिकै उसले अज्ञानताहरूलाई अलिकति पन्छाउँदाखेरि नै गल्तीलाई उसले टाठै चिन्दछ। गल्तीलाई टाठै चिन्न सक्ने ज्ञान भन्ने मामुली होइन नि त। र भगवानले पञ्चवर्गीलाई यी दुईटा मार्ग चाहिँ त्याग्नुपर्छ। साँच्चै ज्ञान प्राप्त गर्ने इच्छा भएका व्यक्तिहरूले यो दुःखबाट छुटकारा हुने इच्छा छ भने यिनै दुईटा त्याग्नु। आफू आफूलाई दुःख कष्ट दिन पर्दैन। खानु पेटभरि, दिनको 2 टाइम खाए पनि 3 टाइम खाए पनि अन्तिम दसैँ पालि खाए पनि केही हुन्न। अहिले पो अष्टशील छ र दिउँसो 12 बजेबाट उता खानुहुन्न होइन। कोही कोही सक्दै सक्दिनँ भन्नेले खानुभएको छ होला, तैपनि आजबाट चाहिँ सक्दै नसक्ने बिमारी जस्तालाई चाहिँ साह्रो भात नबनाइदिनु भनेको, खाउतोमले ठिक गर्छ भनेर नि। किन बुढेसकालको शरीर नरम भोजन सजिलै पच्छ, सजिलै पच्छ पनि, साह्रो हो भने भरे बाधा हुन्छ नि त। तर कतिपयले त मैले अष्टशील बिगार्दिनँ भनेर जस्तो तस्तोलाई सहन गर्नुहुन्छ नि त। किन यो मन त हो, तल तल लाग्यो भने यसो बाहिर के खाम के खाम बनाउँछ नि मनले। भोजन खाने बेला अलिकति, अनि अरू बेलामा यो पनि खान मन लाग्यो ऊ पनि खान मन लाग्यो, तैसा भन्छ नि होइन। यो तलतल हो। तर योगीहरू अब म अष्टशीलमा छु बेलुका खान्न भनेपछि त तलतल पनि छैन, बरु पानीका भुन्टोरा राखो, अलिकति खोज्यो भने अलिकति खनाइदियो भित्र, यसलाई सन्तोक राखो, बुझ्नुभयो नि। किन बेलुका नखाइएको त भन्दा क्लेशलाई सकेको कम्ती गराउनु। बेलुका खाने भने बेलुकाको आहार सुत्ने बेलाको आहारले थिच्छ, अनि थिच्छ यो पृथ्वी तत्त्व धेरै भइदिन्छ, अनि धेरै भइदिएकोले गर्दाखेरि ध्यान बस्दाखेरि पनि निन्द्रा आलस्यतिर उसले तागत दिन्छ। निन्द्रा आलस्यतिर तागत दियो भने ध्यान त बसेको छ धुमधुम थिए, अनि त्यहाँ समय पुरा भयो भन्दा बल्ल झसङ्ग हुने खाले नि त, भन्नुभयो नि। त्यो थिन मिद्ध भने लट्ठ पर बस्यो भने कोही बेला 2-3 घन्टा पनि लाटेको लाटे हो नि त। बसेको त टाठो भएर बसेको हो नि त, हो कि होइन? ध्यान बसेको भनेको नै मनलाई टाठो बनाएको। अहिले त बस्यो एकछिन त श्वास प्रश्वासलाई हेऱ्यो, अनि पछिबाट यसो भयो, अनि लट्ठ पऱ्यो, टाठो छैन, अनि गर्दा गर्दा अझै निहुर्यो, समय त गइगयो। बस्न सक्नुभएछ? सकेछु म त, 1 घन्टा त चल्नै पर्दैन। योगीहरू हो त ख्याल गर्नु होला, ध्यान 1 घन्टा बस्यो भने 1 घन्टा नै टाठो भएको हुनपर्छ। होस भनेको टाठो हो नि त, होस भनेको के हो? टाठो हो नि त, लट्ठ नपर्नु होला। र अब यी दुईटा त्यागेर कहाँबाट सुरु गर्ने त? भगवानले एतेखो भिक्खवे उभो अन्ते, हे पञ्चवर्गीहरू हो, यी दुईटा ओभर भएकालाई त्यागिदिनु। उभो भनेको यी दुईला भनेको काम सुखल्लिक र अत्तकिलमथानुयोग त्यागेर मध्यम पटिपदा, मध्यम मार्ग। अहिले अब मध्यम मार्ग भन्ने बित्तिकै बुद्ध धर्ममा बुद्ध शासनमा झुकाउ भएर आएका व्यक्तिहरू धेरै जसोलाई नै मध्यम मार्ग हो, बिचको मार्ग भन्ने त जानिएछ नि, तर कुनलाई मध्यम भनेको छ? मध्यम मार्ग त जानी हो, जानी त हो कि होइन, तर कुन चाहिँ हो मध्यम? अब यहाँबाट हेर्न पर्यो नि त। अहिले अब कामगुणतिर पनि नगएको मन, आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्नेतिर पनि होइन, त्यसलाई पनि त्याग्नु हो। भन्दा मध्यम मार्ग, अब ती दुईटालाई त्यागेपछि मध्यम कुन चाहिँ आयो हेर्नुहोस् है। त्यही मध्यम मार्गमा भगवान्ले भन्नुभएको छ, यही मध्यम मार्गमा नै ज्ञान छ है। तथागतेन अभिसम्बुद्धा भन्नुभएको छ नि त। तथागत सम्मा सम्बुद्ध भगवान्ले पनि यो मध्यम मार्गबाट बुझ्नुभएको हो भनेर। चक्षु करणी ज्ञान करणी उपसमाय अभिज्ञाय सम्बोधाय निब्बानाय संवत्तति। अब जति हुने तथागत सम्मा सम्बुद्ध भगवानको चक्षु करणी ज्ञानका आँखा खुलेर आएको पनि यही मध्यमबाट हो। ज्ञान करणी ज्ञान खुलेर आउने यही मध्यम मार्गबाट हो। उपसमाय अभिज्ञाय लोभ दोष मोह आदि गरेका सम्पूर्ण क्लेशलाई निभाएको ज्ञान पनि यही मध्यम मार्गबाट छ। सम्बोधाय चार आर्य सत्य जान्ने ध्यान बसेको अवस्थामा मेरो ध्यान मध्यम मार्गमा छ कि छैन, मध्यममा चलेको छ कि या बाहिर छेउ लागेको छ, त्यो छुट्याउन जानिएन भने पनि अलमल्ल भइन्छ नि। किन त्यो मध्यमको बाटोमा नै क्लेश निभाउने मार्ग, ज्ञान खुल्ने मार्ग, चार आर्य सत्य जान्ने मार्ग, निर्वाण पुग्ने मार्ग नै यो मध्यममा छ। भन्दा त्यो मध्यम मार्गलाई पहिल्याउनको लागि कानले जानेको र ज्ञानले जानेको मिल्दैन नि त। मिल्छ? कानले जानेको र ज्ञानले जानेको मिल्दैन। कानले जानेकोमा त आर्य अष्टाङ्गिक मार्ग सर्र भन्दै भइहाल्छ, हुन्छ कि हुन्न? सम्मा दृष्टि सम्मा सङ्कल्प गर्दै आर्य अष्टाङ्गिक मार्ग भन्दै भइहाल्छ। तर स्वयं ज्ञानबाट हुने मध्यम मार्ग, ज्ञानबाट आचरण गर्दाखेरि मध्यम मार्ग भएको छ या छैन, त्यो बहुत जरुरी छ। योगीहरूलाई त्यो जान्ने इच्छा छैन, साँच्चै जान्ने इच्छा छ, कोसिस गर्दै जानुहोस्। यो मध्यम मार्ग आफ्नो आचरणमा भएको छ या भएको छैन, कस्तोलाई मध्यम मार्ग भन्छ भन्ने म फेरि फेरि भन्दै जाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गर्दछु।